कोही मान्छेलाई एउटा दलको केही मान्छेहरूलाई सही गराएर प्रधानमन्त्री हुन पाऊँ भनेर भन्दाखेरि खुसी पनि लाग्यो होला, न्यानो पनि लाग्यो होला।
आयो भनिन्छ।
तर हेर्दै जानुहोस्, यदि यही कुरा स्थापित भयो भने त्यही पार्टीका केही मान्छे फेरि अर्को पार्टीले सही गराउँदैन। त्यति बेला के भन्नुहुन्छ? कायम राख्नुहुन्छ कि कारवाही गर्नुहुन्छ? आजै खुल्ला च्यालेन्ज।
सर्वोच्च अदालतको हिजोको आदेशबाट चाहिँ 19 दिनको म्यादी मन्त्री जस्तो भन्नुभयो, कस्तो लागिरहेछ? तपाईँ त 19 दिनको पाहुना न भन्नुभयो, त्यहाँको म्यादी मन्त्री न भन्नुभयो, तपाईँले गर्नुभएको कसरी कार्यान्वयन हुन सक्ला र?
स्वत हो होइन, त्यो छोड्नु न, कुरा सुन्नु न, पहिला कुरा सुन्नु न, पहिला कुरा सुन्नु न। म नेपाली नागरिकको स्वास्थ्य उपचार निशुल्क गर्ने सम्बन्धी कार्यक्रम लागू गर्थेँ नि, त्यो त सुरुवात गरेको थियो, अध्ययन सुरु गरेको छु।
काम चलाउ सरकारले मन्त्री परिषद पुनर्गठन गर्न पाउँदैन भनेर चाहिँ जुन आदेश आयो, यो सुन्दै गर्दा तपाईँलाई चाहिँ कस्तो लाग्यो?
होइन कुरा होइन,
तपाईँहरूको एकपछि अर्को निर्णय चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली स्वेच्छाचारी रूपमा अघि बढ्न चाहनुभयो,
प्रष्टै छ नि त, प्रष्टै छ नि। कोही नेपाली नागरिक पनि हाम्रो राजनीतिक खिचतानी वा अदालतका फैसला वा अरू कुनै राजनीतिक संस्था वा कुनै संवैधानिक अङ्गको होइन।
तर अहिले चाहिँ तपाईँहरूले नागरिकको जीवनमाथि खेलेर राजनीति गर्नुभयो भन्ने आरोप छ, सबैले त्यही भन्छन्। तपाईँहरूकै कारणले चाहिँ राजनीतिक निर्णय अदालतलाई सुम्पिन पुग्नुभयो।
तपाईँले ट्विस्ट नगर्नुहोस् न।
विघटन सदर या बदर भयो भने नेपालको राजनीति कतातिर जान्छ त त्यसो भए भन्नुहोस् त?
कता जान्छ र? नेपालभित्रै रहन्छ। हामीले गर्दा
अहिले बाहिर चाहिँ के टिका टिप्पणी हुन्छ भने अब यो सरकारले निर्वाचन पनि गराउँदैन, प्रतिनिधि सभा विघटन बदरै भयो भने पनि
होइन, देशलाई अस्थिरता चाहने, सरकार नचाहने, सबै असफल होस्, केपी ओली असफल होस्, शेरबहादुर देउवा असफल होस्, माधव नेपाल असफल होस्, सर्वोच्च अदालत असफल होस् भन्न चाहने तत्त्वहरूले त त्यसो टिकट लिने सूर्य चिन्हको पार्टी नेकपा एमालेको टिकट लिएर अनि त्यसपछि अर्कै पार्टीलाई प्रधानमन्त्री बनाओस् भनेर हस्ताक्षर गराउने, अनि कतिपयले म मेरो हस्ताक्षर त होइन, कि त्यो हस्ताक्षर त मेरो होइन भनेर चाहिँ भन्ने अवस्थासम्म किन पुर्यायो? हामीले पुर्याएको हो। त्यो गलत कुरा हेर्नुहोस्, त्यो गलत कुरा हेर्नुहोस्।
त्यो दाबी प्रस्तुत गर्दा पनि राष्ट्रपति पनि
आज कोही मान्छे प्रधानमन्त्री बन्नको लागि, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, आज उसको 10 सिटले चाहिँ ऊ बढी भएर ल बहुमत आयो, त्यसका 12 जना सांसद चाहिँ अर्को पार्टीले चुडाल्यो भने के गर्नुहुन्छ त्यति बेला?
बायस हुनुभयो र केपी शर्मा ओलीले मात्रै देश चलाइराख्नुपर्छ, सरकार चलाइराख्नुपर्छ।
खुसी मान्ने? आज एमालेका चाहिँ केही सांसदहरूले चाहिँ नेपाली काङ्ग्रेसको शेरबहादुर देउवालाई सही गर्यो भनेर चाहिँ नेपाली काङ्ग्रेस खुसी मान्ने? नेपाली काङ्ग्रेस बहुमत हुँदा हुँदैको नेपाली काङ्ग्रेसको केही सांसदलाई चुडालेर अर्को पार्टीले सरकार बनाउने स्थिति बन्यो भने के गर्नुहुन्छ त्यति बेला?
त्यो त तपाईँहरूले पनि दाबी प्रस्तुत गर्नुभयो होइन र 153मा चाहिँ जसपाको चुडाएरै ल्याउनु भयो होइन।
त्यसैले हामी के चाहन्छौँ भने राजनीतिमा मैले भने नि, आज न्यानो लाग्न सक्छ केही साथीहरूलाई, तर भोलि त्यही कुराले आफूलाई चिसो हुने दिन आउँछ।
होइन, तपाईँहरू खास गरी दोस्रो पुस्ताका नेताहरू त मिलौँ भन्ने पक्षमा हुनुहुन्छ, तर केपी शर्मा ओली र माधव नेपाल बीचको यो जुङ्गाको लडाइँ त समाधान होला जस्तो देखिँदैन नि।
अब अरूले गर्दा हामीले चाहिँ भाग लिनुपर्ने, हामीले गर्दा अरूले भाग नलिने होइन, यस्तो हो कि निर्वाचन सरकारले गर्ने होइन कि, निर्वाचन आयोगले जिम्मा लगाइन्छ, निर्वाचन आयोगले गर्ने हो।
यो त असंवैधानिक कदम हो भनेर चाहिँ जुन भनिरहनु भएको छ, कसरी चाहिँ निर्वाचनमा भाग लिनुहुन्छ र?
अहिले मन्त्रीमण्डल पुनर्गठन गर्न, अब पुनर्गठन पनि के हो भने पुनर्गठन भने हटाउँदा पनि पुनर्गठन हो, थप्दा पनि पुनर्गठन हो
प्रतिनिधि सभा विघटन चाहिँ बदर हुँदैछ भनेर चाहिँ बाहिर टिका टिप्पणी हुन्छ। यदि बदर भयो भने प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक भविष्य के होला भन्नुहोस् त?
भन्छन्।
होइन, केपी ओलीले केही कदम चाल्दै हुनुहुन्छ अरे, सङ्कटकाल घोषणा गर्दै हुनुहुन्छ अरे सम्म टिका टिप्पणी हुन्छ।
त्यत्रो पर्ख्यौँ त
होइन, उहाँलाई त त्यही भएको छ होला त। धारा 76 को 2 को पनि उहाँ नै हुने, 3 को प्रधानमन्त्री पनि उहाँ नै हुने, 4 को प्रयोग नगरी 5मा प्रधानमन्त्री बन्न पनि केपी शर्मा ओलीले पुग्ने।
छैन। अनि 1 2 3 4 अनि
यो त कहीँ नभए जात्रा हाँडी गाउँ भने जस्तो यस्तो देखाउनु भयो नि त।
त्यत्रो चाहिँ 1 2 3 4 अगाडि बढ्यो त अनि कोही तयार भएर आउँदैन त। योजनै बनाएर त्यत्रो किन गर्नु पर्यो? दल दर्ता गर्नलाई त्यत्रो लुगी लुगी गर्नु पर्यो र कसैलाई उचालिराख्नुपर्छ र? गर्छ नि
अब ठ्याक्कै अन्तिममा यो निर्वाचनभन्दा अगाडि नै एमाले एक हुने सम्भावना छ कि छैन? कति दिनभित्रमा एमाले एकता सम्भव छ त त्यसो भए?
एमाले त एक नै छ।
नमस्कार, साझा सरोकारमा तपाईँलाई स्वागत छ। साझा सरोकारमा आज हामी खास गरी पछिल्लो विकसित घटनाक्रममा केन्द्रित रहेर संवाद गर्दैछौँ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो पटक गर्नुभएको मन्त्रीमण्डल पुनर्गठनलाई अवैध ठहर गर्दै, असंवैधानिक ठहर गर्दै सर्वोच्च अदालतले 20 जना मन्त्रीलाई पदमुक्त गरिदिएको छ र अदालतको आदेशसँगै 20 जना मन्त्रीहरू काम चलाउ सरकारले मन्त्रीहरू नियुक्त गर्न नपाउने भन्ने जो जिकिर गरेर अदालतले आदेश दियो, त्यसपछि पदमुक्त भएका छन् भने यति बेला प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा पनि अदालतमा संवैधानिक परीक्षण भइरहेको छ भने नेकपा एमाले फुटको डिलमा छ, भिरमा झर्न लागेको फर्सी जस्तै भएको छ भनेर टीका टिप्पणी पनि हुन्छ। आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ अदालतको आदेशबाट पदमुक्त हुनुभएका निवर्तमान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं नेकपा एमालेका नेता कार्यालय सचिव शेरबहादुर तामाङ। सर्वप्रथम आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई साझा सरोकारमा।
नमस्ते।
मन्त्रीज्यू भनेर चाहिँ यहाँलाई एक दुई दिन अगाडि कुरा गर्दा फेरि मैले भन्न पाउँथेँ, तर सर्वोच्च अदालतको आदेशले त्यो सबै कुरा चाहिँ बन्द गरिदियो। तपाईँ सर्वोच्च अदालतको हिजोको आदेशबाट चाहिँ 19 दिनको म्यादी मन्त्री जस्तो भन्नुभयो, कस्तो लागिरहेछ?
अब सर्वोच्चको आदेश भने चाहिँ अन्तरिम आदेश हो, अन्तिम आदेश बाँकी छ, त्यसैले अन्तिम आदेश पर्खिन्छौँ हामी।
फेरि पनि अन्तिम आदेश दिएर पुनर्बहाली होला भन्नेमा तपाईँहरू आशावादी हुनुहुन्छ?
होइन, हामीलाई त्यस्तो त्यो आशावादी भन्दा पनि सर्वोच्चको जहिले पनि अदालतको के हुन्छ भने कतिपय रिटहरूमा त्यो विधि नै हुन्छ, अन्तरिम आदेश हुन्छ र अन्तरिम आदेशको अनुसारकै अन्तिम आदेश आउनुपर्ने कुनै जरुरी हुँदैन।
त्यसो भए तपाईँको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा 19 दिने कार्यकाल भनौँ न, यो चाहिँ कस्तो रह्यो?
यो त अब जुन दिनसम्म रहेँ त्यो दिनसम्म त अब आफ्नो दायित्व जिम्मेवारी पुरा गर्ने नै हो। त्यस भएले मैले करिबन 5-6 वटा कुरा त यस्तो कुराहरू सुरुवात गरेको छु, त्यो चिजले नेपालको वास्तवमा स्वास्थ्य क्षेत्रमा दीर्घकालीन रूपमा निकै ठुलो महत्त्व राख्छ। सबभन्दा पहिलो कुरो त कोरोनाको अन्त्यको लागि खोप प्राप्तिको कुरा नै हो र अब केही दिनमा खोप आउँछ र नेपाली जनताले खोप लाउन पाउनेछन्। बरु मलाई एउटा डर के लागिरहेछ भने यो बेलामा कतिपय कार्यकारी जिम्मेवारी प्राप्त गर्ने मान्छे फर्स्ट म्यान त्यहाँ नहुँदाखेरि, मन्त्रालयमा नहुँदाखेरि कार्य सम्पादन हुन नसकेर प्रभावित भएर कोही नेपाली जनताको जीवन समस्यामा पर्यो कोरोनाको कारणले भने त्यति बेला भने साह्रै पीडा हुन्छ।
त्यो कार्य प्रभावित हुन सक्छ।
त्यो मलाई पनि हुनेछ, सबैलाई हुनेछ। किनभने नेपाली जनताको जीवन रक्षा सबभन्दा पहिलो कुरा हो। राजनीतिक कुरा चलिरहन्छ, अदालतको फैसला पनि आइरहन्छ, तर त्यसले नेपाली जनताको जीवनमाथि खेलवाड हुनु हुँदैन, जीवनमाथि प्रश्न उठ्नु हुँदैन, नेपाल राष्ट्रको सार्वभौममाथि पनि प्रश्न उठ्नु हुँदैन। त्यसैले हामीले जुन खोप प्राप्तिको कुरामा मैले 19 दिन बस्दाखेरि जुन प्रयत्न गरेँ त्यो प्रयत्नको परिणाम अब छिट्टै देखिन्छ। त्यसमा मन्त्रालयका पदाधिकारीहरू, अब स्वयं राष्ट्रपति, स्वयं प्रधानमन्त्रीज्यू सबैको उत्तिकै प्रयत्न छ, उत्तिकै उहाँहरूले चाहिँ यसमा कोसिस गर्नुभएको छ। त्यो कोसिसको प्रतिफल चाहिँ हामी केही दिनभित्रै अब खोप लगातार खोप प्राप्त गर्छौँ र प्राप्त भएका खोपहरू क्रमैसँग नेपाली जनतालाई लगाइनेछ र नेपाली जनतालाई हामी वास्तवमा कोरोना मुक्त बनाउँछौँ।
पछिल्लो पटक
हामीले पहिलो 19 दिनभित्रको काम हो। त्यसैले तपाईँलाई म अझै के भन्न चाहन्छु भने अरू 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 कुराहरू पनि गरेका छौँ हामीले। खास गरी म मन्त्रालयमा आइसके पछाडि, स्वास्थ्यमा जिम्मा पाइसके पछाडि मलाई जहिले पनि के घर गर्छ भने गरिबले उपचार किन पाउँदैन? उपचार नपाउने मात्र होइन, किन उसको घर खेत चाहिँ उसको तीन पुस्ते सम्पत्ति सकिन्छ उपचारमा। कुनै उपचार भयो त्राइमाम मान्छेलाई हस्पिटलको बिल, अब सारा सम्पत्ति सिद्धिने, तैपनि मान्छे बाँच्छ कि अब बाँच्दैन भन्ने कुराको धोधार हुने हो।
त्यसो भए त्यसको सुधारका लागि पनि तपाईँले यथेष्ट कदमहरू चाल्नु भएको छ।
त्यसको सुधारको मात्र होइन, मैले चाहिँ हो कदम चालेको छु र अगाडि बढाएको छु र म त सम्पूर्ण नेपाली जनताको, सम्पूर्ण नेपाली नागरिकको स्वत हो होइन, त्यो छोड्नु न, कुरा सुन्नु न, पहिला कुरा सुन्नु न, पहिला कुरा सुन्नु न कि म के चाहिरहेको छु भन्दा अब त्यो अनुसारको कदम अगाडि बढाइएको छ, अध्ययन सुरु भएको छ कि सबै नेपाली जनताको उपचार निःशुल्क कसरी हुन्छ, यसको बारेमा अध्ययन सुरु भएको छ र एउटा सिस्टम यस्तो डेभलप गरौँ कि त्यो सिस्टमले उपचार होस्, जुनसुकै खालको रोग लागोस्, जतिसुकै खर्च होस्, त्यो सिस्टमले बेहोर्छ नि।
होइन, तपाईँ त 19 दिनको पाहुना न बन्नुभयो, त्यहाँको म्यादी मन्त्री न बन्नुभयो, तपाईँले गर्नुभएको कसरी कार्यान्वयन हुन सक्ला र?
न मान्छेको घरखेत सिद्धिने, मान्छेको चाहिँ श्री सम्पत्ति सिद्धिने स्थिति किन बन्नु पर्यो? र त्यो मान्छेको निःशुल्क उपचार गर्ने व्यवस्था, त्यो सम्बन्धी व्यवस्थाको अब त प्रक्रियाहरू हामी आरम्भ गर्दैथ्यौँ। यद्यपि तपाईँले भनिहाल्नुभयो 19 दिनको म्यादी, अब म्यादीले पनि त गर्न सक्थ्यौ होला नि त, त्यसैले त मैले सुरु गरेँ र त्यो कुरा अझै म भनिरहेको छु।
होइन, त्यसको कार्यान्वयनमा अझै पनि आशंका छ नि त।
आम नागरिकलाई म सचेत गराइरहेको छु, सबै राजनीतिक दललाई सचेत गराइरहेको छु।
मन्त्री पदमा बहाल नहुँदा त कार्यान्वयन हुन सक्दैन।
कोही मान्छे 19 दिन होइन, कोही मान्छे 19 घन्टा पनि आउँछ भने पनि यो कार्यक्रमलाई अगाडि बढाउनुपर्छ। नेपाली जनतालाई निःशुल्क स्वास्थ्य उपचार गर्ने व्यवस्था सुरुवात गरेको छु, आधार तयार गरेको छु।
तपाईँले त्यसको लागि ठोस आधार बनाएर चाहिँ छोड्नु भएको छ होइन त?
त्यस भएले त्यो ढङ्गको कार्यक्रम चाहिँ मैले मूलत यो 19 दिनभित्रको मेरो दोस्रो कामको सुरुवात हो। म काम गरिसके उपलब्धि भए भन्दिनँ नि त, तर सुरुवात गरेको छु। त्यस पछाडि अर्को तेस्रो काम, खास गरी हामी सरकारी अस्पतालहरू छ, सरकारी अस्पतालहरूमा बिरामी उपचार गर्न जाँदा बेड छैन भनेर फर्किने स्थिति बनिरहेको छ, उपकरण छैन भनेर फर्किरहेछ, मेसिन एक्सरे मेसिन बिग्रियो भन्दै फर्किरहेछ। किन त्यस्तो हुन्छ? हो, त्यसको सुधारको लागि सरकारी अस्पतालहरूलाई सुविधा सम्पन्न बनाएर जोसुकै मान्छे बिरामी भएर सरकारी अस्पतालमा आउँछ भने पनि उपचारको ग्यारेन्टी गर्ने, त्यो सम्बन्धी प्रक्रियाको आरम्भ र सरकारी अस्पतालहरूलाई एउटा वेल इक्विप बनाउने तरिकाको कामको चाहिँ सुरुवात हामीले गरेका छौँ। यो क्रमैसँग अगाडि बढ्छ।
त्यस भए तपाईँले 19 दिनकै अवधिमा पनि स्वास्थ्य मन्त्रालयमा रहँदा गर्व गर्न लायक काम चाहिँ गर्न सक्नुभयो होइन त? त्यसो भन्न सक्नुहुन्छ तपाईँ?
होइन, सुरुवात भएको, मैले गरेँ भन्दिनँ, सुरुवात भएको छ। र अर्को तपाईँको चाहिँ मैले अर्को मूलत चौथो काम भनेको चाहिँ
तपाईँ स्वास्थ्य मन्त्रीमा नियुक्त भइसकेपछि सबै नेपालीहरूको आशा चाहिँ के थियो भने अब त खोप आउला कि, कोरोना विरुद्धको चाहिँ भ्याक्सिन लाउन सकिएला कि भन्ने भयो
खोप आउँछ। होइन, तपाईँ फेरि अघिल्लो प्रश्नमा जानुभयो, अब म तपाईँलाई बताउँछु, खोप आउँछ। खोप
होइन? मैले अलिकति त्यसैलाई गिजोल्न खोजेको।
पाउने सम्बन्धी सबै प्रक्रियाहरू, सबै बाटोहरू क्लियर भएका छन्। अब खोप आउँछ, नेपाली जनताले खोप लगाउन थाल्नेछन्। तर मैले फेरि पनि भने कि यो राजनीतिक रूपमा भएको यो कतिपय चाहिँ अब अव्यवस्था, हामी बिचमा रहेको असहिष्णुता, हामीले गरिरहेका राजनीतिक खिचतानी, यस कारणले खोप आउने कुरामा कहीँ कतै फेरि बाटो अवरुद्ध हुने, फेरि कहीँ कतै अप्ठ्यारो हुने र खोप चाहिँ ढिला हुने अथवा नआउने यस्तो स्थिति बनेर नेपाली नागरिकको चाहिँ ज्यानमाथि, जीवनमाथि कहीँ प्रश्न उठ्यो भने त्यति बेला भने नेपाली नागरिकले पनि प्रश्न गर्नेछन् कि को को संलग्न छन्, कसले यस्तो गरिरहेको छ। तर म भन्छु कि हामीले सम्पूर्ण रूपमा खोप प्राप्ति सम्बन्धी बाटोहरू बनाएका छौँ। छिटै खोप आउनेछ, नेपाली जनताले लगाउनेछ।
तपाईँ अदालतको आदेशबाट त पदमुक्त हुनुभयो, तर तपाईँलाई लागेको कुरा चाहिँ म यदि स्वास्थ्य मन्त्रालयमै बसिरहेको भए, केही समय चाहिँ मैले स्वास्थ्य मन्त्रालयको नेतृत्व गर्न पाएको भए अझै केही गर्न सक्थेँ कि भन्ने अहिले पनि लागेको छ?
अझै के त मैले भने नि, जुन मेरो दोस्रो प्रायोरिटीको कुरा गरेँ नि, म नेपाली नागरिकको स्वास्थ्य उपचार निशुल्क गर्ने सम्बन्धी कार्यक्रम लागू गर्थेँ नि। त्यो त सुरुवात गरेको थियो, अध्ययन सुरु गरेको छु, त्यो कार्यक्रम त लागू गर्छु। किनभने म स्वास्थ्य मन्त्रीमा यदि कन्टिन्यू भइरहेको भए म त त्यो कार्यक्रम त कन्टिन्यू छलफल गरेर, अध्ययन गरेर, सबै देश विदेशका अरू ठाउँको पनि अध्ययन गरेर के प्रक्रियाद्वारा हुन्छ नेपाली नागरिकले स्वास्थ्य उपचार निशुल्क पाउने। औषधि किन्न गयो महँगो छ होइन, एउटा दीर्घरोग लागेका मान्छेले निरन्तर औषधि खानुपर्ने होला, त्यो औषधिमै उसको चाहिँ पैसा खर्च गइरहेको छ। त्यो कसरी त्यो चिजलाई चाहिँ तपाईँको चाहिँ बिना पैसा नागरिकले उपचार पाउने, नागरिकले औषधि पाउने व्यवस्था गर्ने हो? त्यो सम्बन्धी अध्ययन सुरुवात भएको थियो र म अलिक बसेँ भने त म त सबै लागू गर्थेँ नि त, सबै गर्थेँ। र किनभने वास्तवमा समाजवाद भनेको पनि त्यही होला नि कि नेपाली नागरिकले उपचार चाहिँ उसले निःशुल्क पाउने राइट्स, त्यो ग्यारेन्टी गर्न सक्दाखेरि त राम्रो हुन्थ्यो होला नि
होइन, त्यो त धेरै मन्त्रीहरूले विगतमा पनि दाबी गरेकै हुन् नि,
होइन। अब मलाई त्यस्तो लाग्दैन।
तर नेपालमा चाहिँ बोली एउटा व्यवहार अर्को हुन्छ नि त, त्यही भएर आशंका गर्छन् सम्पूर्णले।
अब होइन, निष्ठापूर्वक काम गर्दाखेरि असफलता भन्ने हुँदैन। हेर्नुहोस्, सफलता हुन्छ, हामी गर्न सक्छौँ।
ठिक छ, यो विषय त छँदैछ। पछिल्लो पटकको यो अदालतको फैसला चाहिँ तपाईँलाई कस्तो लाग्यो यो निर्णय सुन्दै गर्दा? होइन, काम चलाउ सरकारले मन्त्री परिषद पुनर्गठन गर्न पाउँदैन भनेर चाहिँ जुन आदेश आयो, यो सुन्दै गर्दा तपाईँलाई चाहिँ कस्तो लाग्यो? यो
मलाई चाहिँ यो कुराले अब खासै फरक परेन, किनभने जब केपी ओलीको नेतृत्वको सरकारलाई काम चलाऊ भनेर अदालतले नै अब स्वीकार गरिसकेपछि अब निर्वाचनमा गयो मुलुक भन्ने कुरामा प्रष्ट छ। किन केपी ओली नेतृत्वमा संसद विघटन गरेर तपाईँको चाहिँ निर्वाचनतर्फ अब मुलुक जान्छ भन्ने कुरा अब यसले बाटो देखाएको छ। किनभने केपी ओली नेतृत्वको सरकार संसद नभएको कारणले काम चलाउ सरकार भयो भनेर त अदालतले स्वीकार गरिसक्यो। अब संसद पुनर्स्थापना
होइन, प्रतिनिधि सभा विघटन भएको अवस्था छ, तर यसको संवैधानिक परीक्षण पनि भइरहेको अवस्था छ नि त। भोलि संसद पुनर्स्थापना हुन्छ या त्यही भएर यस बिचमा त पुनर्गठन गर्न पाइएन नि त,
त्यही त परीक्षण, त्यही अदालतले दुई खालको फैसला त हुँदैन होला नि त। त्यही अदालतले जब केपी ओलीलाई काम चलाउ सरकार भनिसकेपछि संसद विघटन निर्वाचनमा गयो, संसद विघटन निर्वाचनमा घोषणा नगरेको थियो भने ल ठिक छ, तपाईँले भने जस्तो कुरा ठिकै होला। तर निर्वाचन घोषणा गरेर काम चलाउ सरकार भएपछि यसले मन्त्रीमण्डल पुनर्गठन गर्न, अब पुनर्गठन पनि के भने पुनर्गठन भने हटाउँदा पनि पुनर्गठन हो, थप्दा पनि पुनर्गठन हो। हटाउन चाहिँ स्वीकार्ने तर थप्दा चाहिँ नस्वीकार्ने जस्तो कुरा चाहिँ अब यो यसको कुनै बेला फेरि यसमा बहस त होला। तर पनि अदालतको फैसलाहरूलाई हामीले अलि विरोधाभास, किनभने जस्तो भनौँ न, आज केपी ओलीलाई काम चलाउ भनिरहेको अदालतले भोलि संसद पुनर्स्थापना भयो भने त्यसो भए केपी ओलीले किन काम चलाऊ भने त विरोधाभास त छ, त्यसको प्रश्न त उठ्छ।
अलिकति विरोधाभास त छन् नै होइन?
त्यसैले मेरो भनाइ जहिले पनि के हुन्छ भने होइन होइन
त्यसो भए तपाईँको यो पछिल्लो भनाइ चाहिँ अदालतले राजनीतिक भाषा प्रयोग गर्यो भन्ने पनि हो।
होइन मेरो भनाइ के रहन्छ भने म के भन्न चाहन्छु, अदालतका हरेक निर्णयहरू हामी सहर्ष स्वीकार गर्छौँ, कार्यान्वयन गर्छौँ, यति हो। तर अदालतले संवैधानिक र राजनीतिक प्रश्नहरूको चाहिँ गरिएका फैसलाहरू भोलि जनअदालतमा परीक्षण हुन्छ।
तर तपाईँहरूको यो कदममाथि चाहिँ अदालतले असंवैधानिक भनिदियो, अलोकतान्त्रिक भनिदियो, त्यही भएर त लगाम लगाइदियो नि। तपाईँहरूको एकपछि अर्को निर्णय चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली स्वेच्छाचारी रूपमा अघि बढ्न चाहनुभयो
होइन होइन कुरा होइन होइन प्रष्टै छ नि त, प्रष्टै छ नि त अदालतले गरेका फैसलाहरू।
होइन? प्रधानमन्त्रीले असंवैधानिक काम गर्ने, अलोकतान्त्रिक काम गर्ने अनि अदालतले सच्याइदिने, हेर्नुहोस् त कस्तो विडम्बना।
अब त्यसैले मैले होइन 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 तपाईँलाई म भन्छु, होइन, नो नो नो, यो यसरी तपाईँले व्याख्या गर्नै पाउनुहुन्न।
नेपालका राजनीतिज्ञहरू, राजनीतिक दल नै असफल भएको देखियो।
हामी राजनीतिक कदमै चाल्ने हो, संवैधानिक हिसाबले नै हामी अगाडि बढ्छौँ। त्यसको तपाईँको चाहिँ अदालतले जे फैसला गर्छ त्यो फैसला स्वीकार गर्छौँ, त्यसलाई कार्यान्वयन गर्छौँ। तर संवैधानिक र राजनीतिक प्रश्नहरूको जाँच गर्ने, पुनरावेदन गर्ने अन्तिम थलो भनेको जनता नै हो। जनताको बिचमा भोलि जाँदाखेरि यी सबै कुराहरूको छिनोफानो हुन्छ।
होइन, कानुनको व्याख्या गर्ने अन्तिम थलो पनि त सर्वोच्च अदालत हो नि त। तपाईँहरूले गैर कानुनी काम गर्नुभयो भनेर त ठहर नै गरिदियो नि अदालतले, होइन? तर तपाईँहरूले चाहिँ असंवैधानिक काम गर्नुभयो, तपाईँहरूकै कारणले चाहिँ राजनीतिक निर्णय अदालतलाई सुम्पिन पुग्नुभयो।
मैले कानुनको होइन होइन कानुनको होइन होइन तपाईँले ट्विस्ट नगर्नुहोस् न, कानुनको मैले भनेको छैन। कानुनको प्रश्नमा अदालत नै हो अन्तिम फैसला गर्ने, न्यायालय नै हो। तर राजनीतिक प्रश्नको भनेको राजनीति नै हो, त्यसको अन्तिम फैसला गर्ने राजनीति नै हो। राजनीतिको अन्तिम फैसला गर्ने सार्वभौम सत्ता अधिकार बोकेर बसेको नेपाली जनता हो। त्यस भएको कारणले सबै मुद्दाको पुनरावेदन हुन्छ नि, हुँदैन।
त्यसमा पुनः
जिल्ला अदालतमा भएको फैसला चित्त बुझेन भने उच्च अदालतमा पुनरावेदन जाँदैन, उच्च अदालतमा भएको फैसला चाहिँ पुनरावेदन भएर सर्वोच्चमा जाँदैन। अनि अदालतले गरेको फैसलाको पनि कतिपय पुनरावेदन त जनताको बिचमा पुग्ने होला नि। त्यसैले मैले भने राजनीतिक र संवैधानिक भनेको छु नि, त्यस कारणले मैले कानुनी अरू कुराहरू बोलेको छैन। राजनीतिक विषयहरूको चाहिँ अदालतले एउटा फैसला गर्छ, गरेको फैसलाको स्वागत गर्छौँ, स्वीकार गर्छौँ, कार्यान्वयन गर्छौँ, स्वीकार गर्छौँ र कार्यान्वयन गर्छौँ, यसमा कुनै दुई मत छैन।
होइन, मैले तपाईँलाई जोडेको पनि कानुनीको कुरा गरेको अहिले।
हामीले अदालतले गरेको फैसलामाथि टिका टिप्पणी पनि गर्दैनौँ, तर त्यो फैसला के हो भन्ने कुराको पुनरावेदन जनताको बिचमा हुन्छ।
अब यो
जनताले निर्वाचन मार्फत आफ्नो अभिव्यक्ति जाहेर गर्छ।
सर्वोच्चले पनि पुनरावेदन त गरिदिएला नि होइन यस्तो फैसलाहरूको?
त्यही त राजनीतिक मुद्दाहरूको चाहिँ फैसला भनेको पुनरावेदन गर्ने थलो जनता नै हो। जनताले जे फैसला गर्छ त्यही फैसला हामीलाई स्वीकार्य हुन्छ।
पछिल्लो समय अदालतको केही निर्णयहरू चाहिँ जस्तो फ्लोर क्रस गर्ने सांसदलाई चाहिँ पदमुक्त भइसकेका सांसदहरूलाई फेरि पुनर्बहाली गरिदिने, फ्लोर क्रस नगरेका सांसदहरूलाई चाहिँ कारबाही गर्यो भने त्यसलाई सदर गरिदिने, यो अदालत अलिकति बाजिएको जस्तो लाग्छ तपाईँहरूलाई पनि हेर्दाखेरि।
अदालत भन्ने शब्द प्रयोग नगरौँ। न्यायालय, अदालत होइन, यो चाहिँ हाम्रो संविधानले, हाम्रो एउटा शासन सत्ता सञ्चालन सम्बन्धी विधिले त्यो एउटा स्वतन्त्र संस्था हो, स्वतन्त्रपूर्वक उसले काम गर्छ र उसले तपाईँको चाहिँ
तर सम्मानित अदालतको पछिल्लो फैसलाहरूले त्यस्तै आशंका जन्माएको छ भनिन्छ।
न्याय कानुन हेरेरै उसले फैसला गर्छ। हामीले यो विश्वास गर्नुपर्छ कि संविधान कानुनमा जे छ त्यही फैसला गर्छ। त्यसैले हामीले चाहिँ कानुनी राजको कुरा गरेका छौँ, कानुनी राजको कुरा गर्छौँ, कानुनी राजलाई हामीले स्वीकार्छौँ, तर व्यक्तिको राज हामी स्वीकार्दैनौँ।
अब यो अदालतको फैसलासँगै अहिले चाहिँ 5 सदस्यीय मन्त्री परिषद भएको छ। यदि 5 सदस्यीय मन्त्री परिषदले सरकार चलाइराख्न सक्छ त अब यसैले निर्वाचन पनि गराउँछ।
अब यसलाई अब मैले त्यसैले त भनेको, आज स्वास्थ्य जस्तो नेपाली नागरिकको जीवन रक्षा गर्नुपर्ने, खोप प्राप्त गरेर कोही नेपाली नागरिक कोरोनाबाट मृत्युवरण गर्नु नपरोस् भनेर काम गर्नुपर्ने, त्यहाँ पदाधिकारी विहीन हुँदा भोलि कोही एकजना नेपाली नागरिकको पनि जीवन खेलवाड, जीवन तलमाथि पर्यो भने जिम्मेवार को बन्ने? त्यसै स्वास्थ्य मन्त्रीको हिसाबले हिजो पूर्व म स्वास्थ्य मन्त्रीको हिसाबले मैले जिम्मेवार त लिउँला, तर कोही नेपाली नागरिकको ज्यान तलमाथि भयो भने ठिक छ, हामी राजनीतिक रूपमा लडिरहेका छौँ, लड्छौँ, केही फरक परेन, को अध्यक्ष बन्ने को मन्त्री बन्ने भइरहने कुरा हो, अदालतले के फैसला गर्छ पनि भइरहने कुरा हो। तर कुनै पनि चिजको एउटा लिमिटेसन हुन्छ, त्यो लिमिटेसनको पार हुन थाल्यो भने चाहिँ, किनभने हामी बिचमा भइरहेको राजनीतिक असहिष्णुता वा हाम्रो झगडाले नागरिकको जीवनमाथि खेल्न पाइन्छ हामीले? कोही नेपाली नागरिक पनि हाम्रो राजनीतिक खिचतानी वा अदालतका फैसला वा अरू कुनै राजनीतिक संस्था वा कुनै संवैधानिक अङ्गका कुनै फैसला वा कुनै कारणले कुनै नेताहरूको झगडाको कारणले कुनै पनि नेपाली नागरिकको ज्यान जान पाइँदैन।
तर अहिले चाहिँ तपाईँहरूले नागरिकको जीवनमाथि खेलेर राजनीति गर्नुभयो भन्ने आरोप छ, सबैले त्यही भन्छन्।
त्यसैले यस्तो कुरामा हामी संवेदनशील छौँ र यसलाई छिटै केही न केही सोल्युसन दिन्छौँ।
अदालतले चाहिँ केपी शर्मा ओलीको कदमलाई एकपछि अर्को गर्दै चाहिँ अङ्कुश लगाउँदै गएको जस्तो देखिएको छ। भनेपछि अब
फेरि तपाईँले अदालत प्रयोग गरिराख्नु भएको छ। म सम्मानित अदालत, सम्मानित न्यायालयप्रति सधैँभरि सम्मान गर्छु, तर
होइन, तपाईँहरूले असंवैधानिक काम गर्नुभएको थियो, प्रधानमन्त्रीले असंवैधानिक काम गर्नुभएको थियो र त यो अवस्था आयो नि, होइन र? त्यही भन्न सकिँदैन सम्मानित अदालतको यो निर्णयबाट।
अब सम्मानित अदालत, सम्मानित न्यायालयप्रति हाम्रो सम्मान छ, विश्वास छ। मैले यति मात्र भन्छु कि व्यक्तिको राज कहीँ पनि चल्दैन।
प्रतिनिधि सभा विघटनको मुद्दा पनि अदालतमा अहिले चाहिँ संवैधानिक परीक्षण भइरहेको छ। यदि प्रतिनिधि सभा विघटन सदर या बदर भयो भने नेपालको राजनीति कतातिर जान्छ त त्यसो भए भन्नुहोस् त?
कता जान्छ र? नेपालभित्रै रहन्छ। कोही ए भन्ने ठाउँमा बी आउला, बी भन्ने ठाउँमा सी आउला, के फरक पर्छ?
प्रतिनिधि सभा विघटन चाहिँ बदर हुँदैछ भनेर चाहिँ बाहिर टीका टिप्पणी हुन्छ। यदि बदर भयो भने प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक भविष्य के होला भन्नुहोस् त?
केपी शर्मा ओलीको राजनीतिक भविष्य के राजनीतिक नेताको राजनीतिक भविष्यको कुनै एउटा कहाँनिर चाहिँ के फैसला भयो भन्ने आधारमा हुन्छ र? केपी ओली 14 वर्ष जेल बसेको मान्छे होइन र? राजनीतिक भविष्य सिद्धियो? 14 वर्ष जेल भयो त केपी ओलीको राजनीतिक भविष्य सिद्धिया थियो र? त्यसैले कुन ठाउँमा के फैसला हुन्छ राजनीतिक नेताहरूलाई खासै फरक पर्दैन। उनीहरूले निष्ठापूर्वक नेपाली जनताको पक्षमा काम गर्छ कि गर्दैन, मुख्य कुरा त्यो हो। निष्ठापूर्वक नेपाली जनता र नेपाल राष्ट्रको लागि काम गर्दाखेरि जस्तो सुकै खालको कठिन पनि बेहोर्न तयार भएर आएका मान्छेहरूलाई के फरक पर्छ? कुन बेला कुन पदमा हुन्छ, कुन बेला पदमा हुँदैन, के फरक पर्छ त्यस्तो कुराले?
प्रतिनिधि सभा विघटन बदर भयो भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ भन्नुहोस् त त्यसो भए?
के पदमा हुँदा चाहिँ प्रधानमन्त्री हुँदा चाहिँ राजनीतिक भविष्य राम्रो भएको मान्नुहुन्छ, अथवा म मन्त्री भए चाहिँ मेरो राजनीतिक भविष्य राम्रो भएको मान्ने होइन, अनि नहुँदा चाहिँ नमान्ने हो र? पदमै नहोस् न, तर नेपाली जनता र नेपाल राष्ट्रको पक्षमा काम गर्ने ठाउँ कति छन् छन्। जिम्मेवारी मात्र हुनुपर्छ र? कुनै एउटा राजकीय पद मात्र चाहिन्छ भन्ने हो र? के हामी हिजो राजनीति गर्दाखेरि जति बेला हामी अलि अलि सानै विद्यार्थी उमेरमा चाहिँ कुनै एउटा सङ्गठनमा काम गरिरहँदाखेरि यो चाहिँ एउटा जिम्मेवारी पाइन्छ, मन्त्री होइन्छ, यस्तो यसरी लागेका थियौँ होला। हो, काम गर्दै जाँदा एउटा जिम्मेवारी पायो र जिम्मेवारी पाएको दिन जति दिन बसिन्छ त्यति दिन निष्ठापूर्वक काम गर्ने हो। त्यसैले राजनीतिक भविष्य कसैको चाहिँ कुनै फैसला वा कुनै कारणले कसैको समाप्त हुँदैन।
होइन, प्रतिनिधि सभा विघटन चाहिँ बदर गरिदियो भने त छुट्टै खालको ट्विस्ट आउँछ होइन र भने तपाईँहरू के गर्नुहुन्छ त्यसपछि चाहिँ भनेको हो?
होइन, अगाडि पनि त भएको थियो नि त, अगाडि भएको थियो ट्विस्ट ल्याउ न त भनेकै थियौँ त हामीले। केपी ओलीले कति पर्खिनु भयो, ल आउनु न सबै मिलेर, को को मिलेर चाहिँ आउनुहोस्, मलाई अपदस्थ गर्नुहोस्।
तपाईँहरू अब हरेक हिसाबले गर्ल्याम गुर्लुम्मै लड्दै हुनुहुन्छ भन्ने पनि आउँछ।
हामी लडेका छैनौँ। हामी नेकपा एमाले यस्ता कतिपय परिघटनाले हामीलाई केही असर पर्दैन। हामी अझै मजबुतीका साथ नेपाली जनताको साथमा उभिन्छौँ। नेपाली जनताले नेकपा एमालेलाई साथ दिनेछ।
प्रतिनिधि सभा पुनर्स्थापना हुँदैन भन्ने कुरामा चाहिँ विश्वस्त हुनुहुन्छ हो त्यसो भए तपाईँहरू अहिले?
होइन, त्यही भएर त अघि नै भने नि, केपी ओलीलाई काम चलाउ सरकार भनेर चाहिँ तपाईँको चाहिँ काम चलाउ सरकारले यो गर्न पाइँदैन भनेर जब सम्मानित अदालतले व्याख्या आइसकेपछि अब फेरि तिमी काम चलाउ सरकार हो भन्ने दिन आउँछ कि आउँदैन, म धेरै विश्वस्त छैन।
निर्वाचनमा जानुभयो भने तपाईँहरू निर्वाचन चाहिँ कसरी चाहिँ गर्नुहुन्छ भन्नुहोस् त?
हामी त पुरा तयारीको साथै, किनभने निर्वाचनै भनेर हामी अगाडि बढिसकेको पार्टीलाई, सरकारलाई केले छेक्छ? हामी निर्वाचन
अहिले बाहिर चाहिँ के टिका टिप्पणी हुन्छ भने अब यो सरकारले निर्वाचन पनि गराउँदैन, प्रतिनिधि सभा विघटन बदरै भयो भने पनि
होइन, देशलाई अस्थिरता चाहने, सरकार नचाहने सबै असफल होस्, केपी ओली असफल होस्, शेरबहादुर देउवा असफल होस्, माधव नेपाल असफल होस्, सर्वोच्च अदालत असफल होस् भन्न चाहने तत्त्वहरूले त त्यसो भन्छन्।
होइन, केपी ओलीले केही कदम चाल्दै हुनुहुन्छ अरे, सङ्कटकाल घोषणा गर्दै हुनुहुन्छ अरे सम्म टिका टिप्पणी हुन्छ।
अब त्यही मैले भने, सिँगै राष्ट्रका सबै संयन्त्रहरू असफल होस् भन्ने तत्त्वहरूले यस्ता खालका प्रचारबाजी गर्न सक्छन्। त्यसैले यो मुलुकमा राजनीतिक दलहरू छन्, यो मुलुकमा संवैधानिक अङ्गहरू छन्, राज्य सञ्चालनका तीनटा अङ्गहरू छन्, त्यो सबैले जिम्मेवार ढङ्गले आफ्नो ठाउँमा काम गर्छन्। राजनीतिक दलका नेता नेतृत्वले आफ्नो ढङ्गले काम गर्छन्। हामीलाई को आउँदा चाहिँ फरक पर्ने, को आउँदा फरक नपर्ने भन्ने हुँदैन। कहिले हो नि त, जस्तो म हिजो म उहाँ सिन्धुपाल्चोकको बाढी प्रभावित क्षेत्रको निरीक्षणमा थिएँ। त्यहाँको चाहिँ पुनर्स्थापना कसरी गर्न सकिन्छ, त्यहाँको पुनर्निर्माण कसरी गर्न सकिन्छ, त्यो सम्बन्धी अध्ययनमा थिएँ। अब काममा हुँदा हुँदै यतापट्टि चाहिँ अब होइन, अब हटिसकेको अवस्था थाहा पाएँ होइन। त्यस्तो पनि हुँदो रहेछ नि होइन। त्यसो भएको कारणले सधैँभरि मै हुन्छु भन्ने हुन्छ र? त्यसले केपी ओलीलाई पनि सधैँभरि मै प्रधानमन्त्री हुन पाऊँ भन्ने हुन्छ र? अब अघिल्लो पटक संसद पुनर्स्थापनाकै बेला त्यत्रो पर्ख्यौँ त
होइन, उहाँलाई त त्यही भएको छ होला त। धारा 76 को 2 को पनि उहाँ नै हुने, 3 को प्रधानमन्त्री पनि उहाँ नै हुने, 4 को प्रयोग नगरी 5मा प्रधानमन्त्री बन्न पनि केपी शर्मा ओलीले पुग्ने।
छैन। अनि 1 2 3 4 अनि
यो त कहीँ नभए जात्रा हाँडी गाउँ भने जस्तो यस्तो देखाउनु भयो नि त।
त्यत्रो चाहिँ 1 2 3 4 अगाडि बढ्यो त, अनि कोही तयार भएर आउँदैन त, किन नआएको त? त्यसो भए आइडिया भए भइहाल्थ्यो त, बनाइदिया भए भइहाल्थ्यो त। हामीले रोकेका थियौँ र कसैको हात बरु नेकपा एमालेकै सदस्यहरूलाई चाहिँ बरु अरू चुनाव जित्ने बेलामा सूर्य चिन्ह लिएर होइन, टिकट लिने सूर्य चिन्हको पार्टी नेकपा एमालेको टिकट लिएर अनि त्यसपछि अर्कै पार्टीलाई प्रधानमन्त्री बनाओस् भनेर हस्ताक्षर गराउने, अनि कतिपयले म मेरो हस्ताक्षर त होइन, कि त्यो हस्ताक्षर त मेरो होइन भनेर चाहिँ भन्ने अवस्थासम्म किन पुर्यायो? हामीले पुर्याएको हो। हामीले त 121 नेकपा एमालेको सांसद हुन् त्यसैमा हो भनिरहेका छौँ नि।
होइन, उहाँहरूले त 149 को हस्ताक्षरसहित चाहिँ हामीले राष्ट्रपति समक्ष त्यो दाबी प्रस्तुत गर्दा पनि राष्ट्रपति पनि
त्यो गलत कुरा, त्यो गलत कुरा हेर्नुहोस्। आज कोही मान्छे प्रधानमन्त्री बन्नको लागि यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
बायस हुनुभयो र केपी शर्मा ओलीले मात्रै देश चलाइराख्नुपर्छ, सरकार चलाइराख्नुपर्छ, प्रधानमन्त्री उहाँ मात्रै कायम रहिराख्नुपर्छ भनेर चाहिँ यस्तो अवस्था आयो भनिन्छ।
आज कोही मान्छेलाई एउटा दलको केही मान्छेहरूलाई सही गराएर प्रधानमन्त्री हुन पाऊँ भनेर भन्दाखेरि खुसी पनि लाग्यो होला, न्यानो पनि लाग्यो होला। तर हेर्दै जानुहोस्, यदि यही कुरा स्थापित भयो भने त्यही पार्टीका केही मान्छे फेरि अर्को पार्टीले सही गराउँदैन। त्यति बेला के भन्नुहुन्छ? कायम राख्नुहुन्छ कि कारवाही गर्नुहुन्छ? आजै खुल्ला च्यालेन्ज। राजनीति के आजको लागि मात्र हुन्छ? ल भोलि निर्वाचनपछि एउटा आयो, एउटा अर्को पार्टीले एमाले बाहेकको अर्को पार्टीले नेपाली काङ्ग्रेसै ल बहुमतमा आयो, बहुमतमा आएको नेपाली काङ्ग्रेसका चाहिँ अब उसको 10 सिटले चाहिँ ऊ बढी भएर ल बहुमत आयो, त्यसका 12 जना सांसद चाहिँ अर्को पार्टीले चुडाल्यो भने के गर्नुहुन्छ त्यति बेला? खुसी मान्ने? आज एमालेका चाहिँ केही सांसदहरूले चाहिँ नेपाली काङ्ग्रेसको शेरबहादुर देउवालाई सही गर्यो भनेर चाहिँ नेपाली काङ्ग्रेस खुसी मान्ने? भोलि सम्भावना हुँदैन। नेपाली काङ्ग्रेस बहुमत हुँदा हुँदैको नेपाली काङ्ग्रेसका केही सांसदलाई चुडालेर अर्को पार्टीले सरकार बनाउने स्थिति बन्यो भने के गर्नुहुन्छ त्यति बेला?
त्यो त तपाईँहरूले पनि दाबी प्रस्तुत गर्नुभयो होइन र?
त्यसैले
153मा चाहिँ जसपाको चुडाएरै ल्याउनु भयो होइन र तपाईँहरूले?
हामी के चाहन्छौँ भने दीर्घकालीन रूपमा राजनीतिक दलहरूभित्र विग्रह नहोस्, सबै राजनीतिक दल मिलोस्, होइन?
होइन, तपाईँले अघि जो किर्ते गरेको भनेर आरोप लगाउनु भयो नि, होइन?
किर्ते मैले शब्द प्रयोग गरिर
तपाईँले अघि भन्नुभएको थियो एकपटक किर्ते गरेर चाहिँ हस्ताक्षरसहित पनि किर्ते गरेर आएको भन्ने सुनिएको छ भन्नुभयो
होइन, हस्ताक्षर किर्ते भनिन। कुनै सांसदले म त्यसमा चाहिँ त्यो हस्ताक्षर मेरो होइन भनेपछि अनि मैले भने हो र
होइन? तपाईँहरूको पक्षले पनि 153 सांसद पुर्याउनलाई चाहिँ अर्को पक्षको त चुडाएरै ल्यायो होइन र?
मैले हस्ताक्षर गरेको छैन मेरो होइन भने हो, चुडाएरै लग्या हो, चुडाएरै लग्या हो। त्यो तपाईँको चाहिँ खास गरी दलीय शासन व्यवस्थामा त्यो जायज कुरा होइन। आज खुसी लाग्या होला, आज अलि न्यानो महसुस गरेको होला। मैले भने नि, कुनै एउटा दलले जनता बीचमा जाँदा बहुमत लिएर आउने
होइन, उहाँहरूले बहुमत सिद्ध गरिसकेपछि त राजीनामा दिएर छोड्नु पर्थ्यो होइन र? केपी शर्मा ओलीले फेरि पनि अस्थिरतातिर लगिराख्ने,
कहाँनिर प्रुफ भयो र त्यो बहुमत भयो भनेर?
राष्ट्रपतिज्यूले चाहिँ त्यसको चाहिँ केही गर्नु भएन, त्यो राष्ट्रपतिको कदमको समेत आलोचना भइरहेछ।
अनि केही सांसदले हाम्रो होइन भनिसके पछाडि र नेकपा एमाले भन्दैछ ती सांसदहरू जो चाहिँ हस्ताक्षर गर्दैछ उनीहरू चाहिँ अब अर्को विपक्षले नै गर्छ, दलको विधानअनुसार प्रचलित कानुन छ, दल सम्बन्धी ऐन छ, ऐन अनुसार उनी स्वत पदमुक्त हुन्छ। अनि उसले कसरी भोट हाल्छन् पछि बहुमत हुनलाई? अनि बहुमत हुने कुराको कुनै प्रमाणै छैन, अनि कसरी चाहिँ तपाईँको हुन्छ? जसरी आज माओवादी केन्द्रबाट केही सांसदहरूलाई निकालिएको छ, उहाँहरू त सांसद होइन, होइन? त्यही प्रक्रियाबाट अर्को दलको मान्छे हट्दैन र? अनि जो मान्छे निकटमा हट्दैछ अनि उही मान्छेको भोट पाएर चाहिँ बहुमत हुन्छु भन्ने कहाँनिर परिकल्पना हुनसक्छ? त्यसैले राजनीतिमा मैले भने नि, आज न्यानो लाग्न सक्छ केही साथीहरूलाई, तर भोलि त्यही कुराले आफूलाई चिसो हुने दिन आउँछ। त्यति कुरा ख्याल गर्नुपर्छ।
केपी शर्मा ओली नै कुनै पनि हालतमा प्रधानमन्त्री रहिराख्नुपर्छ भन्ने जस्तो देखियो नि त अहिलेको कदमले, होइन र?
छैन, छैन, कुनै छैन। आउनुहोस्,
अहिले केपी शर्मा ओलीले चाहिँ पछिल्लो समय दुई पटकसम्म प्रतिनिधि सभा भङ्ग गर्नुभयो, यो चाहिँ विश्वमै पहिलो नजिर होला होइन?
संसद हुने अवधिसम्म होइन, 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 संसद भएको अवधिसम्म, संसद भएको अवधिसम्म सङ्ख्या पुर्याएर आऊ, कोही आएन
अब चाहिँ देश त्यसो भए निर्वाचनतिर गयो।
निर्वाचनतिर।
माओवादी केन्द्रबाट आएका ती साथीहरू अहिले जो हुनुहुन्छ उहाँहरूको भविष्य चाहिँ के हुन्छ त? राजनीतिक भविष्य कसरी जोगाइदिनुहुन्छ तपाईँहरूले? अहिले चाहिँ उहाँहरूलाई व्यवस्था गरियो भनेर चाहिँ पार्टीभित्र भाँडभैलेको अवस्था छ अरे भन्ने पनि सुनिन्छ, यसमा खासमा के हो, कसरी मिलाएर अघि बढ्दै हुनुहुन्छ
रेको कुरा किन गर्नुहुन्छ? हामी नेपालीहरू रेमा बढी बढी दौडिन्छौँ क्या।
तपाईँहरू, कसरी अगाडि
उहाँहरूको राजनीतिक भविष्य कुनै एउटा पद हुँदा निर्धारण हुने, पद नहुँदा निर्धारण नहुने हुन्छ र? उहाँहरू जतिको व्यक्तित्वहरू, राजनीतिक जीवन प्राप्त गरेका मान्छेहरू, यत्रो लामो समय सङ्घर्ष गरेर आएका मान्छेहरू, उहाँहरूको आफ्नै सङ्घर्षशील जीवन छ नि। अनि त्यो जीवनलाई आज कुनै पद छ कि छैन भन्ने आधारमा तपाईँ रेमा कुरा गरिराख्नु भएको छ।
होइन, उहाँहरूलाई तपाईँले कसरी पार्टीमा मिलाएर लैजानुहुन्छ भनेको मैले।
पार्टी नेकपा एमालेको नेता हुनुहुन्छ, नेकपा एमालेको स्थायी कमिटीको सदस्यहरू हुनुहुन्छ, कोही केन्द्रीय कमिटीको सदस्यहरू हुनुहुन्छ, नेकपा एमालेको राजनीतिमा हुनुहुन्छ, एमालेको दर्शन बोक्नुहुन्छ।
तर उहाँहरू त रुष्ट हुनुहुन्छ नि होइन र पछिल्लो कदमबाट प्रधानमन्त्रीको?
त्यो पनि तपाईँले रेमा कुरा गर्नुहुन्छ, कोही रुष्ट हुनुहुन्न। नेकपा एमाले भित्र नेकपा एमालेको सङ्गठन विस्तार, नेकपा एमालेको पार्टी विस्तार, नेकपा एमालेको दृष्टिकोण विस्तारमा उहाँहरू क्रियाशील हुनुहुन्छ।
होइन, उहाँहरूले चाहिँ रामबहादुर थापा बादललाई मात्रै काखी च्याप्नुभयो भनेर चाहिँ माओवादी केन्द्रका केही साथीहरू रुष्ट हुनुभएको कुरा त बाहिर छताछुल्लो भएर आइसक्यो त, तपाईँ किन लुकाउन खोज्नुहुन्छ?
अब अनुमानमा लेखिने चाहिँ, अनुमानमा भनिने, अनुमान लेखिने समाचारको कुनै सत्यता होइन। उहाँहरू नेकपा एमालेको दृष्टिकोण, विचार, सङ्गठन, पार्टी निर्माणमा उहाँहरू क्रियाशील हुनुहुन्छ र त्यही अनुसारको जिम्मेवारी पनि हुनुहुन्छ र कुनै राजकीय पद छ कि छैन भन्ने आधारमा कोही रुष्ट वा अरुष्ट हुने कुरा हुँदैन।
प्रधानमन्त्रीज्यूले चाहिँ जनता समाजवादी पार्टी जसपाका केही नेताहरूलाई चाहिँ साथमा ल्याएर 11 जनालाई त मन्त्री नै बनाउनु भएको थियो उहाँहरूले। अहिले अदालतले यो फैसला गरिदियो, यसपछि जसपासँगको सहकार्य चाहिँ के हुन्छ? खास गरी महन्त ठाकुर पक्षसँगको सहकार्य कसरी अघि बढ्छ?
जसपासँगको सहकार्य चाहिँ हाम्रो मूलत अब नेपाल राष्ट्रको सार्वभौमसत्ता, नेपाल राष्ट्रको नागरिकको पहिचान र नागरिकलाई नेपाली बनाउनु पर्ने, नेपालकै नागरिकलाई अनागरिक जस्तो व्यवहार गरिएको बेला नेपालको नागरिकलाई नेपालकै नागरिक हो भन्ने कुरामा र मूलत तपाईँको चाहिँ हाम्रो राष्ट्रको मूलत दक्षिणमा तराई मधेस जहाँ चाहिँ अलि अविकास पछौटे परिरहेको छ, त्यसको विकास र त्यसको समृद्धि, यो इस्युमा हाम्रो एकता छ।
यो एकता र सहकार्य चाहिँ जारी रहन्छ त्यसो भए?
किन इस्युमा मनमा इस्युमा एकता भइसके पछाडि अरू धेरै कुराहरू मिल्छन्, त्यसैले त सरकारमा सँगै भयौँ।
अब उहाँहरू त अहिले सरकारमा हुनुहुन्न होइन, उहाँहरूको पनि सांसद पद के होला? त्यसपछि तपाईँहरू दुईटै दलबाट प्रतिनिधित्व गर्नेहरू त अब त टाइँ टाइँ फिसे हुनुभयो नि त।
अनि यो सबै चिजमा अब पुनर्स्थापना भएर 2 महिना सांसद खाउँला, 3 महिना खाउँला अथवा 2 वर्ष खाउँला, हामीलाई कुनै त्यस्तो छैन। हामी निर्वाचन चाहन्छौँ, लोकतन्त्रमा निर्वाचनै हो। मैले अघि नै भने राजनीतिक संवैधानिक विषयहरूको चाहिँ फैसला गर्ने थलो निर्वाचनै हो, जनता नै हो। जनताले जे फैसला गर्छ त्यो फैसला स्वीकार्य हुन्छ हामीलाई।
तपाईँ पार्टी कार्यालयको सचिव पनि हुन्छ, पार्टीको चाहिँ एउटा जिम्मेवार नेता हुनुहुन्छ। यो हिसाबले चाहिँ अब नेकपा एमाले चाहिँ यति बेला भिरबाट झर्नै लागेको फर्सी जस्तो फुटको डिलमा छ, यसलाई तपाईँहरूले टाल्न सक्नुहुन्छ, रोक्न सक्नुहुन्छ?
अब तपाईँहरू व्याख्या गर्दै गर्नुहोला, डिलमै छ, फुट्नै लाग्यो अथवा फुटिसक्यो, जे जे व्याख्या गर्नुहोस्, यी सबै असत्य साबित हो।
अझ फुटेको हाँडीलाई टाल्न सक्नुहुन्छ या सक्नुहुन्न?
यो सबै चिज असत्य साबित हुनेछ। नेकपा एमाले एकताबद्ध भएर एकटिका भएर अगाडि बढ्छ।
माधव नेपाल पक्षलाई तपाईँहरूले एक बनाएर लान सक्नुहुन्छ?
सबै एमालेकै नेताहरू हुन् त, एमाले बाहेक अरू के हुन्छ र?
होइन, उहाँहरू त आज पनि विपक्षी गठबन्धनमा बैठक बसिरहेको छ, तपाईँ र म संवाद गर्दै गर्दा पनि
अब त्यसको दिन आउँछ, त्यसको दिन आउँछ।
विपक्षी गठबन्धनमा हुनुहुन्छ उहाँहरू त अझ विपक्षी गठबन्धनलाई चाहिँ सशक्त बनाएर लाने चाहिँ रणनीतिमा हुनुहुन्छ माधव नेपाल।
होइन, उहाँहरूको त्यो कति बेला मात्रै गठबन्धनमा उहाँको चाहिँ प्रभाव हुन्छ भने उहाँले कुनै अर्को दल दर्ता गरेर त्यो दलको नामाकरण गरेर दलको चिन्ह प्राप्त गरेर उभिनु भएछ भने मात्रै उहाँ विपक्षी गठबन्धनको हो, होइन भने उहाँ एमालेकै मान्छे हो। र एमालेका मान्छेले त्यसरी चाहिँ गतिविधि गरिरहँदाखेरि कतिपय कानुनी प्रश्नहरू उठ्छ र ती कानुनी कुराहरू एमाले प्रयोग गर्दाखेरि अब कुनै ठाउँबाट गलत व्याख्या आयो भने त्यो आफ्नै कुरा हो, तर उहाँहरू आज नेकपा एमाले भन्दा पर जान सक्नुहुन्न।
होइन, उहाँहरू त अब छुट्टिने बाटोमा अघि बढिसक्नु भयो अरे नि।
त्यसो हो भने ठिक छ, त्यसमा
खास गरी नेकपा एकीकृत नामको पार्टी चाहिँ उहाँ माधव नेपालकै निर्देशनमा दर्ता गराउन लागेको अरे समेत भनिन्छ निर्वाचन आयोगमा।
त्यो नेक्सस छ जस्तो होइन। म कसैलाई रहर लाएर दर्ता गरे हो होइन, त्यो कसैलाई रहर लाएर गरे होला, तर उहाँहरूले एकदम योजनै बनाएर त्यत्रो किन गर्नु पर्यो, दल दर्ता गर्नलाई त्यत्रो लुगी लुगी गर्नु पर्यो र कसैलाई उचालिराख्नुपर्छ र सिधै गएर दर्ता गरे भयो नि।
चुनाव चिन्है पाइसक्यो, अब छुट्टिने नै हुनुभयो भनेर चाहिँ यो अर्थमा पनि हेरिन्छ।
त्यसैले उहाँहरूले एकदम योजना बनाएर यो दर्ता चाहिँ गरिराखौँ भनेर गरे जस्तो मलाई लाग्दैन। गर्ने हो भने सिधै गर्नुहुन्छ नि, किन लुकी लुकी गर्नुपर्छ, किन कोही एउटा डमी तयार गर्नुपर्छ र?
होइन, तपाईँहरू खास गरी दोस्रो पुस्ताका नेताहरू त मिलौँ भन्ने पक्षमा हुनुहुन्छ, तर केपी शर्मा ओली र माधव नेपाल बीचको यो जुङ्गाको लडाइँ त समाधान होला जस्तो देखिँदैन नि।
अब केपी ओली पार्टी अध्यक्षको तर्फबाट अधिकतम प्रयत्न जारी छ। उहाँले हर हिसाबले आफ्नो कोसिस गरिराख्नु भएको छ। पार्टीमा सबैलाई उत्तिकै सम्मान स्थान हुन्छ भनेर उहाँले भनिराख्नु भएको छ। त्यति मात्र होइन, जति पनि अलिकति बाहिर बस्या हो कि भन्ने साथीहरूलाई आउनुहोस् भनेर ढोका खोलिदिनु भएको छ।
होइन, केपी शर्मा ओली त
ढोका मात्रै खोलेको छैन, ढोकामा एकदम घडा राखेर ढोका खोल्नु भएको छ। त्यो ढोका पनि फेरि तपाईँको चाहिँ त्यहाँ स्वस्तिक छाप भएको अनि लगायतका होइन शङ्ख, त्यहाँ चाहिँ अनेक चाहिँ त्यो एउटा शुभ चिन्हहरू भएको ढोका खोलेर उहाँले चाहिँ उ गर्नुभएको छ। तर अलिअलि साथीहरूलाई शङ्का छ, त्यही ढोकामा अलिअलि जालो पो थाप्या हो कि, अलिअलि के पो छ कि, धरा पो छ कि भन्ने जस्तो फिल भएको छ।
होइन, केपी शर्मा ओली त अन्तिम निष्कर्षमा पुगिसक्नुभयो। माधव नेपाल अब हामीसँग रहनुहुन्न, संसद विघटन बदर हुन्छ, अब त्यसको अनुसारको चाहिँ रणनीति बनाउन थालिसक्नुभयो भन्ने समेत टीका टिप्पणी हुन्छ। तपाईँलाई चाहिँ के लाग्छ यसमा?
होइन, रणनीति त किनभने एउटा पार्टी भइसकेपछि त्यो पार्टीले आफ्नो के के योजना बनाउँदैन, आफ्नो पार्टी कसरी बचाउने भन्ने योजना बनाउँदैन, आफ्नो पार्टी कसरी चाहिँ जनताको बिचमा लोकप्रिय बनाउने भन्ने योजना बनाउँदैन। अनि जसले जेसुकै गरोस्, भाँड भैलो गरोस्, धारे हात लगाओस्, त्यो पार्टीलाई सरापोस्, त्यो पार्टीलाई सिद्ध्याओस्, त्यो पार्टीको विरुद्ध चाहिँ भोट हालोस्, सहेर बस्छ।
होइन, तपाईँले त भन्नुभयो वार्ता र संवादको ढोका खुल्ला छ, केपी शर्मा ओलीले चाहिँ ढोका खुल्ला राखेर बस्नु भएको छ भन्नुभयो।
हो, त्यति हुँदा पनि केपी ओलीले हो
यद्यपि उहाँले त वार्ता र संवादको ढोका बन्द राख्नु भएको छ, भोटे ताल्चा मार्नु भएको छ, हामी कसरी आउने भन्ने गुनासो छ नि माधव नेपाल पक्षको।
त्यो फिलिङ मात्रै हो, उहाँहरूको फिलिङ मात्रै हो। मैले अघि भने त्यति हुँदा हुँदै पनि त्यत्रो के के गरी गर्नुभयो, सबै थोक भइसक्यो। नेकपा एमाले बहुमतको सरकार हो। नेकपा एमाले बहुमत चाहिँ केपी ओलीले चाहिँ विश्वासको मत लिने बेलामा अनुपस्थित हुनुभयो।
तटस्थ बस्दिनु भयो।
अनि जति बेला नेकपा एमालेको जसपाको चाहिँ साथीहरू सहितको बहुमतको सरकार हुन्थ्यो, हामी टिकाउँथ्यौँ सरकार। आज हाम्रा राजनीतिक मुद्दाहरूको फैसला, हरेक फैसला अदालतमा पुग्नु परेको छ। राजनीतिक विषयको छिनोफानो अदालतले गर्न जिम्मा लगाइरहेका छौँ। राजनीतिको फैसला राजनीतिबाटै हुन्छ नि, तर अदालतलाई तानिरहेका छौँ हामी। त्यो त्यहीँबाट सुरु भयो होइन र?
होइन, तर केपी शर्मा ओलीले चाहिँ माधव नेपाल पक्षलाई उपेक्षा गरेर नजरअन्दाज गरेर अघि बढ्न खोज्नुभयो,
अब हो, त्यो सबै कुरा हुँदाहुँदै पनि
कारबाही गरिदिनु भयो, पार्टीबाट निकाल्नुभयो।
बस्नुहोस् पार्टीमा। अब अराजकता, सबै अराजकतालाई स्वीकार गर्ने हो भने त पार्टी विघटन गर्दै हुन्छ। हेर्नुहोस्, किनभने पार्टीको उम्मेदवार किन हार्छ? जित्ने हुँदाहुँदै विपक्षमा भोट हालेर पार्टीको उम्मेदवार किन हार्छ? आफ्नै पार्टीको प्रधानमन्त्री छ, अर्को पार्टीको नेतालाई प्रधानमन्त्री हुन्छ बनाउँछु भनेर हस्ताक्षर किन हुन्छ? के गरेको छ?
त्यसो भए अहिलेको यो सबै समस्या चाहिँ माधव नेपालकै कारणले आयो भन्ने तपाईँको
त्यति हुँदा हुँदै पनि केपी ओलीले के गरेको छ भन्दा मैले अघि नै भने, स्वस्तिक, शङ्खा लगायतको बुट्टा भएको ढोका घडा राखेर स्वागत गर्नलाई खुल्ला गरिदिएको छ। त्यति हुँदाहुँदै पनि त्योभन्दा बढी के गर्ने होला? त्यसैले हामी त नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्नको लागि कुनै न कुनै तत्त्वहरू लागिरहेकै छ। त्यसमा जानी नजानी कतिपय नेताहरू फँसेका हुन सक्छन्। इतिहासमा प्रमाणित हुन्छ यस्ता चिजहरू। त्यसैले यदि त्यस्तो फँसेको होइन भने झ्यापै अङ्कमाल गरे भइहाल्यो, के फरक पर्छ?
अङ्कमाल पनि हुन सक्ने खुल्ला नै हुनुहुन्छ।
अङ्कमाल गर्न केपी ओली त तयार भएर बसिरहेकै छ।
त्यसो भए
त्यसो हुँदा माधव कमरेडले झ्यापै अङ्कमाल गरे के फरक पर्छ? के फरक पर्छ? के सिद्धिन्छ? कहाँनिरको सिङ भाँचिन्छ?
होइन, पेलेर अघि बढ्न खोज्नु भयो नि त उहाँ त सबै कुरामा चाहिँ स्पेसै दिनु भएन पार्टीभित्र, आफू मात्रै हाबी हुन खोज्नुभयो, त्यसै कारणले त समस्या आयो भन्नुहुन्छ।
केमा पेलियो होला? होइन होइन, तपाईँ म बताउँ जस्तो होइन होइन स्पेसिफिक। ए बाबा, पार्टीमा दुई धार हो, पार्टीमा दुई धार थियो होइन, पार्टीमा दुई धार थियो, सबैले जानेकै कुरा हो। हामी आफ्नो धारमा लाएर काम गरिरहेकै थियौँ, सबैले जानेकै कुरा हो। तर केपी ओलीले पेलेकै हो भने हिजो साँच्चै यो खालको विग्रह नभइरहेको र हिजोको सुरु सुरु कालमा हेर्दाखेरि मान्य सदस्यहरू त 50-50 जस्तै थियो त एमाले भित्र।
पेलेका थियो भने त के माधव नेपालको पक्षको दुई चारजना मात्रै हुन्थ्यो होला, होइन? केपी ओली पक्षको अत्यधिक हुन्थ्यो होला। तर पछि पार्टी नै विग्रहमा जाने भएपछि पनि सर्या हो नि त, सबै हामी पार्टीकै पक्षमा उभिन्छौँ भन्दै भन्दै आएर अझै पनि 27-28 जना त माधव नेपालको ठाउँमा उभिन तयार भएको मान्छेहरू छन् त, पेलेका हुन् र ती मान्छेहरू के होइन केपी ओलीकै पक्षमा हिजो लागेर 9औं महाधिवेशन भोट हालेका मान्छे हुन् र माधव नेपाललाई जिताउन भनेर लागेका मान्छे होइनन् र? अनि ती मान्छेहरू अनि पेलेको भए ती मान्छेहरू कसरी सांसद भयो होलान्? अझै पनि 28 जना माधव नेपालको पक्षमा दृढतापूर्वक उभिन भनेर तयार भएर बसिरहेका मान्छेहरू छन् नि। भलै त्यसमा छलफल चलिरह्यो होला, अब त्यसो नगरौँ भन्ने पनि होला, होइन?
भलै तपाईँहरू पनि यता आउनुभयो।
हो त्यो हो नि त। त्यसैले पेलेको हो भने सायद शेरबहादुरले टिकट पनि पाउँथ्यो कि पाउँदैन थियो होला त, कुरा त त्यो पनि त आउँछ नि। सायद आज माधव नेपालसँग चाहिँ भनेर उभिरहेका 27-28 जना साथीहरू टिकट पाउँथ्यो कि पाउँदैन थियो होला। तर पछिल्लो कालमा सरकार गठन भइसके पछाडि कुनै राजनीतिक नियुक्तिमा कुनै ठाउँमा को राजदूत भयो कि भएन, मेरो मान्छे राजदूत भएन कि भएन, तेरो मान्छे राजदूत भयो कि भएन भनेर तोकेर अथवा को जीएम भयो कि भएन भनेर अब पार्टीलाई बिसाउन पाइँदैन है। त्यसरी कोही मान्छे कतै नियुक्ति पायो कि पाएन भन्ने चिजले सिङ्गो पार्टीलाई चाहिँ बिसाउन पाइँदैन।
अब उत्तरार्धमा अबको नेपालको राजनीतिक कोर्स कसरी अगाडि बढ्छ त तपाईँको दृष्टिकोणमा?
हामी त प्रष्ट छौँ, हामी निर्वाचनमा जान्छौँ, नेपाली जनताले हामीलाई विश्वास गर्नेछ, हामी पुनः बहुमतसहित सरकारमा आउँछौँ।
त्यसमा तोकिएकै मिति जुन कार्तिक 26 र मङ्सिर 3 गते निर्वाचनको मिति घोषणा गरिएको छ, त्यही मितिमा निर्वाचन हुन्छ।
हो, हामी त्यसैमा निर्वाचन हुन्छ, त्यही मितिमा निर्वाचन हुन्छ, त्यही मितिमा निर्वाचन हुन्छ। र त्योभन्दा अगाडि हामी नेपाली जनतालाई लगभग खोप पनि लगाउँछौँ, सुरक्षित पार्छौँ र तोकिएको मितिमा निर्वाचन गर्छौँ। नेकपा एमाले शानदार ढङ्गले जितेर
होइन, अरू दलले निर्वाचनमा भागै लिएनन् भने कसरी निर्वाचन गराउनुहुन्छ तपाईँहरू?
अब अरूले गर्दा हामीले चाहिँ भाग लिनुपर्ने, हामीले गर्दा अरूले भाग लिनुपर्ने होइन, यस्तो हो कि निर्वाचन सरकारले गर्ने होइन के, निर्वाचन आयोगले जिम्मा लगाइन्छ, निर्वाचन आयोगले गर्ने हो।
यो त असंवैधानिक कदम हो भनेर चाहिँ जुन भनिरहनु भएको छ, कसरी चाहिँ निर्वाचनमा भाग लिनुहुन्छ र?
सरकारले निर्वाचन आयोगले भनेको कुराहरू फेसिलिटेट गरिदिने, सुरक्षा चाहियो भने सुरक्षा पठाइदिने हो, मतपत्र छापिदिनु पर्यो भने पैसा पठाइदिने हो, मतदाता नामावली चाहिँ पेपर छाप्नु पर्यो भने पैसा पठाइदिने हो, निर्वाचन आयोगले गर्छ नि।
अब ठ्याक्कै अन्तिममा यो निर्वाचनभन्दा अगाडि नै एमाले एक हुने सम्भावना छ कि छैन? कति दिनभित्रमा एमाले एकता सम्भव छ त त्यसो भए?
एमाले त एक नै छ, एमाले एक नै छ, अहिले नै पनि एकै छ एमाले। एमाले दुई एमाले हुनै सक्दैन।
भलै दुईटा ढुङ्गामा खुट्टा राखिएको छ अहिले।
होइन, कसैले कोही व्यक्तिलाई मन पर्यो अथवा कोही नेतालाई अर्कै पार्टी बनाएर अर्कै नाम दर्ता गरेर जानुहुन्छ भने त त्यसमा हामी रोक्न सक्दैनौँ। तर नेकपा एमाले नामको पार्टी एउटै हुन्छ, सूर्य चिन्ह हुन्छ, जनताको बहुली जनवाद हुन्छ, त्यसको नेतृत्व अहिले केपी ओलीले गरिराख्नु भएको छ। यति कुरा हाम्रो छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। हस्, नमस्कार।